आगामी 29 डिसेम्बर 2025 को दिन गोर्खा रंगमञ्च भवन दार्जिलिङमा सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै मास्टर मित्रसेन थापा साहित्य कला संस्थान दार्जिलिङको संयुक्त आयोजनामा 130औं मास्टर मित्रसेन थापा जन्मदिवस एवं मास्टर मित्रसेन थापा पुरस्कार अलङ्करण समारोह गरिने विषयलाई लिएर मास्टर मित्रसेन थापा साहित्य कला संस्थानका अध्यक्ष अजय कुमार थापा, महासचिव अमित थापा, सहसचिव पवन महिमा गुरुङ, कार्यकारिणी सदस्य सविता थापा संकल्पको उपस्थितिमा दार्जिलिङ प्रेस गिल्डमा एक प्रेस भेलाको आयोजन गरियो। उक्त प्रेस भेलालाई सम्बोधनमा राख्दै महासचिव अमित थापा अनि अध्यक्ष अजय कुमार थापाले 29 डिसेम्बरको दिन सम्पन्न गरिने बताउँदै समारोह दुई चरणको गरिने अनि पूर्वार्धको कार्यक्रम मास्टर मित्रसेन थापाको शालिग परिसरमा गरिने साथै उत्तरार्धको कार्यक्रम जीटीए मुख्य कार्यपाल अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न गरिने भएको छ। उक्त कार्यक्रममा वरिष्ठ गायक इन्द्रजित रिजाललाई ससम्मान मास्टर मित्रसेन थापा पुरस्कारद्वारा अलङ्करण गरिने बताए। प्रेस भेलालाई सम्बोधन गर्दै उक्त दिन सम्पूर्ण भाषा, साहित्य, गीत, सङ्गीत प्रेमी लगायत सबैलाई उपस्थित भइदिने निवेदन गरेका छन्।
नमस्कार, म अमित थापा। आज हामी यहाँ प्रेस मिडिया मार्फत एउटा विशेष जानकारी र निमन्त्रणा दिनको निम्ति उपस्थित भएका छौँ। मास्टर मित्रसेन थापा साहित्य कला संस्थाको पक्षबाट यहाँ मसँग हाम्रा अध्यक्ष माननीय श्री अजय कुमार थापाजी हुनुहुन्छ। उसरी नै यहाँ दिदी सविता थापा सङ्कल्प हाम्रो एकजना सदस्य, अनि यहाँ पवन महिमा गुरुङ, उहाँ यस संस्था मास्टर मित्रसेन थापा साहित्य कला साहित्य संस्थाको सहसचिव हुनुहुन्छ। र विशेष जानकारी चाहिँ यहाँहरूलाई के दिन चाहन्छौँ भने आगामी 29 डिसेम्बरको दिन, जुन दिन चाहिँ मास्टर मित्रसेन थापा हाम्रो जातीय गौरवको चाहिँ जन्म जयन्ती हो र यसपल्ट उहाँको 130औँ जन्म जयन्ती हामी दार्जिलिङमा भव्यताको साथ मनाउन गइरहेका छौँ। र यो कार्यक्रम योपालि अलिकति छुट्टै प्रकारको हुन्छ, कारण यसपल्ट हामी मास्टर मित्रसेन थापाको जन्म जयन्ती मात्र नमनाएर यसै शुभ अवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले जुन चाहिँ वर्षेनी मास्टर मित्रसेन पुरस्कार दिने गर्दछ, त्यो पुरस्कार यसपल्ट चाहिँ यही 130औँ जन्म जयन्तीको उपलक्ष्यमा दिने तय भइसकेको छ। सायद अगुवै तपाईँहरूले सूचना एवं सांस्कृतिक विभागबाट थाहा पाइसक्नु भएको छ। र यसपल्टको यो जुन चाहिँ 130औँ मास्टर मित्रसेन थापा जन्म दिवस अनि मास्टर मित्रसेन थापा पुरस्कार अलङ्करण समारोह छ, यो चाहिँ संयुक्त रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं सांस्कृतिक विभाग अनि मास्टर मित्रसेन थापा साहित्य कला संस्थान दार्जिलिङले गर्ने भएको आयोजन गर्ने भएको छ। र खुसीको कुरो के छ भने यसपटक जो स्रष्टालाई है जीटीएले चयनित गरेको छ मास्टर मित्रसेन पुरस्कारको निम्ति, र उहाँ डुवर्स निवासी हुनुहुन्छ र उहाँको शुभ नाम अथवा उहाँ हुनुहुन्छ वरिष्ठ गायक श्री इन्द्रजित मिजार। र उहाँले हामी दार्जिलिङमा नभनौँ, हामी समस्त गोर्खा नेपालीको निम्ति नै गीतद्वारा अथवा गायनद्वारा ठुलो योगदान पुर्याउनु भएको छ। र उहाँको थुप्रै गीतहरू हामीले सुनेर रमेर है उहाँको गीतहरूसित हामी हुर्किएकाहरू हौँ। र उहाँको धेरै प्रख्यात अनि कालजयी गीतहरूले समाजलाई ठुलो योगदान दिएको छ। सायद यसै कारणले यसपटक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं सांस्कृतिक विभागले उहाँको नाम चयन गरेको पनि हामी यहाँहरूलाई पुनः जानकार गराउन चाहन्छौँ। र आगामी 29 डिसेम्बर जो चाहिँ सोमबारको दिन छ र यो कार्यक्रम हुनेछ र यस कार्यक्रमलाई है भव्य रूपमा सफल बनाउन अनि अलङ्कृत व्यक्तिलाई है सही सम्मान प्रदान गर्न हामी आज यो प्रेस मिडिया मार्फत सबैलाई, सबै क्षेत्रका महानुभावहरूलाई हार्दिक निमन्त्रण पनि जनाउँछौँ। हामीले धेरैलाई यो कार्डहरू पनि पठाइसकेका छौँ, ई निम्तो पनि गरेका छौँ है। तथापि कतिपयको नाम सायद छुट्यो होला या त अब हामीले भेट्न सकेनौँ, तर आज हामी यही मिडिया मार्फत दुई हात जोडेर यहाँहरूलाई फेरि निमन्त्रण गर्छौँ। अनि यहाँहरूलाई अर्को जानकारी पनि हामी गराउन चाहन्छौँ कि उक्त समारोहमा वरिष्ठ गायक श्री इन्द्रजित मिजार उहाँ अलङ्करण भइरहेको बेला त्यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा जीटीएका प्रमुख कार्यपाल माननीय श्री अनित कुमार थापाज्यू प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुनेछ। र यहाँहरूलाई हामी पुनः है मास्टर मित्रसेन थापा साहित्य कला संस्थान लगायत सूचना एवं सांस्कृतिक विभाग जीटीएको पक्षबाट हार्दिक निमन्त्रण गर्छौँ। अनि 29 डिसेम्बर 2025 सोमबारको दिन यो कार्यक्रम चाहिँ गोर्खा रङ्गमञ्च भवनमा हुनेछ। अनि समय चाहिँ हामीले 10:30 को राखेका छौँ र यहाँहरू आएर यहाँको उपस्थितिले यो समारोहलाई सफल बनाइदिने म अनुरोध गर्दछु। र त्यसमा कार्यक्रमको दुई प्रकारको हुने, दुईटा सेसनमा बाँटिएको छ र यसको छोटो विवरण चाहिँ हाम्रा अध्यक्ष माननीय श्री अजय कुमार थापाले राखिदिनु हुन अनुरोध गर्दछु।
गोर्खा जातीय गौरव महान स्रष्टा मास्टर मित्रसेन थापाको यो 130औं जन्मजयन्ती यो आगामी 29 दिसम्बर 2025 सोमबारको दिन जुन प्रकारले भव्य अनि सभ्य रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सूचना एवं सांस्कृतिक विभागको संयुक्त आयोजनामा यो भइरहेको छ। जानकारी भर्खरै मास्टर मित्रसेन थापा साहित्य कला संस्थान दार्जिलिङका महासचिव श्री अमित थापाद्वारा यहाँहरूले जानकारी पाउनुभयो र त्यस दिनको यस कार्यक्रमलाई हामीले दुई भागमा विभक्त गरेका छौँ। पूर्वार्धको कार्यक्रम हामीले 9:30 देखि राखेका छौँ। यो चाहिँ हुनेछ मास्टर मित्रसेन थापा को जुन चाहिँ शालिग स्थान, यो हो हाम्रो माल रोड परिसरमा जुन चाहिँ अवस्थित यहाँहरूलाई विदितै भएको कुरा हो। र त्यो शालिग स्थानमा प्रथमार्धको यो जुन चाहिँ कार्यक्रम छ, त्यो कार्यक्रममा चाहिँ उहाँको शालिगमा दीप प्रज्वलन, माल्यार्पण र एक दुईवटा केही उहाँ सम्बन्धमा केही वक्तव्यहरू छोटो रूपमा राखी पश्चात हामी दोस्रो चरणको उत्तरार्धको कार्यक्रममा पुनः हामी 10:30 को समय बिहानको राखेर गोर्खा रङ्गमञ्च भवनभित्र हामी प्रवेश गरे पश्चात उत्तरार्धको कार्यक्रम सुरु हुने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसर्थ यहाँहरू सम्पूर्णलाई उक्त कार्यक्रममा यहाँहरूको सहभागिता, यहाँको अंशग्रहण, विभिन्न साहित्य, सङ्गीत अनि अन्य क्षेत्रका सङ्घ संस्थाहरू सम्पूर्णलाई हामी हार्दिक आइदिने र उपस्थित भई समारोहको शोभा बढाइदिने म हार्दिक निमन्त्रणा एवं आग्रह गर्न म चाहन्छु।